अबदेखि उहाँहरू वाम मोर्चामा संलग्न हुने घोषणा गर्नुभएको छ। उहाँलाई अध्यक्षद्वारा हो र? ए सरी, उहाँ चाहिँ काङ्ग्रेसमा हुनुहुँदो रहेछ। उहाँ काङ्ग्रेसबाट वाम मोर्चामा प्रवेश गर्नुभएको छ। गुमान खड्का वाम गठबन्धनमा संलग्न हुनुभएको छ। अब यो लिस्ट अगाडि छ, लामो छ। मैले अब भन्न के अरे महानगर 14 का साथीहरू पनि यस ठाउँमा प्रवेश गर्दै हुनुहुन्छ। बाबुराम सबै राप्रपाबाट आउनुभएको छ। बाबुराम नागिला, प्रकाश विक, रमेश परियार, दिलबहादुर सुनार, सोमबहादुर विक, रूपलाल विक, सुखराम विक। बाबुराम नागिलाको नेतृत्वमा उहाँहरू सबै यो वाम मोर्चामा प्रवेश गरिरहनु भएको छ। उहाँहरूलाई मञ्चमा अगाडि आएर अध्यक्ष कमेटीबाट टीका र माला ग्रहण गर्न म अनुरोध गर्दछु। वाम गठबन्धनमा प्रवेश गरिरहनु भएको छ। साथी यता आउनु, आउनु। ल, यो पार्टी प्रवेशको क्रम निरन्तर छ। भर्खरै शारदा नगर टाउन वडा नम्बर 19बाट विक्रम सापकोटा पनि यो वाम मोर्चामा प्रवेश गर्न गइरहनु भएको छ। उहाँलाई मञ्चमा आएर अध्यक्ष कमेटीबाट अबिर र टीका लगाई ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। विक्रम सापकोटा, त्रिविक्रम सापकोटा। सकियो। अब हाम्रो प्रवेश गर्ने साथीहरूमध्ये संक्षिप्त ढङ्गले 2 मिनेट बोल्नको लागि कमरेड नारायण पौडेललाई मैले यो मञ्च हस्तान्तरण गर्छु। कमरेड नारायण पौडेल।
यस सभाका सभापति र
निर्वाचन कार्यालय उद्घाटनको संक्षिप्त तर आकर्षक कार्यक्रमका अध्यक्ष कमरेड, दुवै पार्टीका सहयोद्धा नेता तथा कार्यकर्ता कमरेडहरू, यस निर्वाचन क्षेत्रका प्रत्यक्ष तर्फका उम्मेद्वार कमरेड रामलाल महतो, कमरेड कृष्ण भुर्तेल र आजै घोषणा गरिएका समानुपातिक तर्फका उम्मेद्वार कमरेडहरू र यहाँ उपस्थित सबै आदरणीय आमा बुवा र प्यारा दिदीबहिनी दाजुभाइहरू, सबभन्दा पहिला त म एकचोटि फेरि तपाईँहरू सबैलाई पार्टीको केन्द्रको तर्फबाट यस क्षेत्रको उम्मेद्वारको हैसियतले हृदयदेखि अभिवादन टक्र्याउँछु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। मलाई यहाँ आएर बोल्न अप्ठ्यारो अप्ठ्यारो लाग्छ, किनभने सबै आफूलाई हुर्काउने आमा बुवा काकी काकाहरू सबै यहाँ हुनुहुन्छ, मलाई पढाउने गुरुहरू पनि यहाँ हुनुहुन्छ, सँगै खेलेका साथीभाइहरू सबै यहाँ हुनुहुन्छ।
सँगै पढेका साथीहरू पनि धेरै मैले यहाँ देखेँ आज। र राजनीतिमा भूमिगत कालमा, हिजोको पञ्चायती कालमा हामीलाई सुरक्षा दिने सबै दिदीबहिनी दाजुभाइहरू यहाँ हुनुहुन्छ। यहाँ बोल्नु पर्दा मलाई सजिलो लाग्दैन, बडो चाहिँ भावुक हुने स्थिति आइ नै हाल्छ। मैले अन्त बोले जस्तो, देशका अरू भागमा बोले जस्तो यहाँ शिवनगर, यो पनि भीमसेन नगरको यो चोकमा अहिले भर्खरै आफ्नै काकाको घरमा कार्यालय उद्घाटन गर्दा हुने अनुभूतिहरू आफ्नै मौलिकता र आफ्नै विशेषता यसका छन्। त्यसकारण मैले यहाँ बोल्ने कुरासँग बचपनदेखिका सबै अनुभूतिहरू, भावनाहरू ती सबै मडारिएर आउँछन्। दुःखका सुखका सबै क्षणहरू। अब गुच्चा खेल्ने साथीहरू पनि यहाँ हुनुहुन्छ, मैले देखिराखेको छु, सँगै गुच्चा खेले। र जीवनका धेरै उतार चढावहरू, धेरै घुम्ती मोडहरू, राजनीतिका पनि धेरै उतार चढावहरू पार गरेर शान्ति प्रक्रिया हुँदै म पहिला गणतन्त्र घोषणा गर्ने प्रक्रियामा रोल्पाबाट निर्वाचित भएर, काठमाडौँबाट निर्वाचित भएर देशको पहिलो गणतन्त्रको प्रधानमन्त्री हुने अवसर मलाई प्राप्त भयो। र यो सबैमा यद्यपि म रोल्पाबाट निर्वाचित थिएँ, काठमाडौँबाट निर्वाचित थिएँ, तर त्यो स्तरसम्म पुर्याउनेमा चाहिँ यही समूह हो, तपाईँहरू नै हो जसले मलाई बचपनमा हुर्कायो, जसले मलाई शिक्षित गर्यो, प्रशिक्षित गर्यो। तपाईँहरूकै योगदान नभएको हुन्थ्यो भने मैले देशको राजनीतिमा त्यो भूमिका खेल्ने सम्भव थिएन। यस अर्थमा म तपाईँहरू सबैप्रति हृदयदेखि आभार प्रकट गर्न चाहन्छु, फेरि एकचोटि अभिवादन भन्न चाहन्छु। यो अन्त भने जस्तो औपचारिकताको कुरा छैन, यो अन्तरात्माको आवाजको कुरा हो। यो अहिले 11 वर्षपछि शान्ति प्रक्रियामा आएको पनि 11 वर्ष पुरा भयो। म दोस्रो निर्वाचन मैले सिराहाबाट लडेर त्यहाँबाट निर्वाचित भएर दोस्रो पटक प्रधानमन्त्रीको रूपमा देशको सेवा गर्ने मलाई अवसर प्राप्त भयो। र अहिले म तेस्रो निर्वाचन अब आफ्नै गृह जिल्ला, आफ्नै आमा बुवा, दिदीबहिनी, दाजुभाइहरूको अभिमतबाट निर्वाचित हुने अठोटका साथ म तपाईँहरूको अगाडि उपस्थित भएको छु। यो मेरो लागि निकै ठुलो गर्वको कुरा पनि छ, हर्षको कुरा पनि छ र हामी सबैको लागि एउटा ठुलो पुनर्मिलन जस्तो महसुस पनि मलाई भएको छ। यहाँ भूमिगत कालमा चाहिँ राजनीति गर्दाका साथीहरू, सबै पार्टीका त्यति बेलाका नेता कार्यकर्ताहरू र सबैसँग यो पुनर्मिलन र फेरि एकचोटि नयाँ अभियान सहित तपाईँहरूको अगाडि उपस्थित हुन पाउँदा म आफूलाई गौरवको महसुस पनि गरेको छु। यो पटक निर्वाचनमा म खालि आफ्नो पार्टीको तर्फबाट उम्मेद्वार भएर तपाईँहरूको अगाडि भोट माग्न आएको छैन। मैले कम्युनिस्टहरूलाई एउटै केन्द्रमा एकीकृत गर्ने एउटा अभियानको सुरुवात गरेर र दुईटा ठुला कम्युनिस्ट पार्टीहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई देशभरि नै साझा उम्मेद्वार उठाउने र निर्वाचनको लगत्तै एउटै पार्टी बनाउने भनेर पार्टी एकता संयोजन समिति बनाएर म त्यसको एउटा नेताको हैसियतले पनि तपाईँहरूको अगाडि उपस्थित भएको छु। अर्को नेता नेकपा एमालेका अध्यक्ष केपी ओली झापामा हुनुहुन्छ। हिजो हाम्रो फेरि चाहिँ कसरी मनोनयन भयो, निर्वाचन प्रक्रिया कसरी अगाडि बढ्दैछ भन्ने बारेमा हामीले समीक्षा गऱ्यौँ र पर्सि हामी भेटेर फेरि दुवैजना सँगसँगै कार्यक्रममा जाने केही खास खास क्षेत्रहरू, जिल्लाहरू बारे हामी निर्णय गर्दैछौँ। यसरी एउटा नयाँ परिस्थिति सिर्जना गरेर कम्युनिस्ट एकता गर्ने अनि त्यस मार्फत देशमा एउटा स्थिर सरकार बनाउने, किनकि नेपालले 70 वर्षदेखि स्थिर सरकार पाएन, 5 वर्ष चल्ने सरकार पाएन। त्यसले गर्दा आर्थिक विकासका सम्भावनाहरूलाई हामीले राम्रोसँग सदुपयोग गर्न सकेनौँ। र यो पटक हामीले वाम गठबन्धन बनाउँदै गर्दा एउटा नयाँ ध्रुवीकरणतिर देशलाई लाँदै गर्दा देशमा एउटा राजनीतिक स्थायित्व आओस्, 5 वर्ष सरकार चलोस् र 5 वर्षभित्र देशको आर्थिक विकासका पूर्वाधारहरू चाहिँ हामी तीव्र गतिमा विकास गर्न सकौँ। किनकि हाम्रो देशमा जति धेरै छिटो विकास हुने सम्भावना अहिले अरू देशमा छैन। हामी भारत र चीनको बीचमा हुनुको नाताले र हाम्रो प्राकृतिक साधन स्रोतको नाताले हाम्रा विश्वभरि छरिएका नेपाली दिदीबहिनी दाजुभाइहरूले आर्जन गरेको ज्ञान, सिप र केही आर्थिक स्थितिका कारणले पनि हामी निकै छिटो विकास गर्न सक्ने सम्भावनामा छौँ। मैले दोस्रो पटक प्रधानमन्त्रीको रूपमा विकासलाई जोड दिने, राष्ट्रलाई एकताबद्ध गर्ने र संविधान कार्यान्वयन गर्ने यी तीनटा कुरामा मैले ध्यान केन्द्रित गर्दा जे परिणाम देखियो, इमान्दारी साथ मेहनत गरेर काम गर्न खोज्यो भने छोटै समयमा धेरै काम गर्न सकिन्छ भन्ने प्रमाणित भयो। आज मलाई यो पनि विशेष खुसी छ, म भरतपुरबाट गीतानगर हुँदै यहाँ शिवनगरको यो चोकसम्म आएँ र राम्रो पिच बाटो, हामी साइकल चलाउने खाल्टा खुल्ती राति दिउँसो घाममा ती बाटो अहिले बडो राम्रोसँग मोटर चल्ने, मोटरसाइकल चल्ने, साइकलहरू पनि सरल ढङ्गले लान सकिने बाटो बने। र यस्तो देशैभरि केही चित्रहरू चाहिँ मैले कोर्ने अवसर प्राप्त गरेँ। चितवन जिल्लाको विकासको निम्ति चाहे मैले शक्तिखोरमा औद्योगिक क्षेत्र स्थापना गर्ने बारे गरेको निर्णय होस् या भरतपुरमा चाहिँ एउटा एक्जिबिसन सेन्टर भनेर एउटा त्यो सेन्टर निर्माणको निम्ति राज्यको तर्फबाट गरेको सहयोग होस् या यी बाटाघाटा निर्माणको निम्ति छोटो अवधिमा मैले गरेको सहयोग होस्, यो सबै तपाईँ हामी सबैको अगाडि छ। र 10 महिनामा यति गर्न सकिन्छ भने हामीले 10 वर्ष यो देश चलाउन पायौँ भने हामी कहाँ पुर्याउन सकौँला त भने एउटा ठुलो क्रान्ति सम्भव छ। अहिले हामीले चितवनकै सन्दर्भको कुरा गर्दा नारायणीमा तटबन्धको कुरा, नारायणी र राप्ती हुँदै एउटा रिङ रोड निर्माणको कुरा, यो पश्चिम चितवन र माडी जोड्ने या त सुरुङ मार्ग या चाहिँ माथिको पुल बनाउने आकाशे पुलको चाहिँ योजना, या यहाँ चाहिँ हामीले रिफाइनरी एउटा चाहिँ पेट्रोलियमको रिफाइनरी बनाउने प्रक्रियातिर पनि छलफल चलेको छ। यदि चितवनमा त्यो भयो भने ठुलो चाहिँ प्रगति यहाँ हुन सक्छ। ग्यासको स्टोर बनाउने कुरा त चलिराखेकै छ, ठुल्ठुला कामहरू हुन सक्छन्। हामीले रिङ रोड एउटा बनाएर त्यसमा मात्रै लिङ्क रोड सबैतिर बनाइदियौँ भने र पूर्व चितवनमा हामीले शक्तिखोरको चाहे औद्योगिक क्षेत्रको कुरा होस् या त्यहाँ चाहिँ पोलिटेक्निकल युनिभर्सिटी बनाउने कुरा अगाडि बढिराखेको छ, अनि त्यहाँ हामीले इनर्जी निकाल्ने बारे पनि कुरा चलिराखेको छ। यी कामहरू हामीले 5 वर्ष र 10 वर्षभित्र गर्न सक्यौँ भने चितवनको अहिलेको स्थितिमा एउटा ठुलो क्रान्तिकारी परिवर्तन र यहाँको जनताको आर्थिक जीवनमा एउटा ठुलो समृद्धि ल्याउन सकिन्छ। र म निर्वाचनमा यहाँ तपाईँहरूको अगाडि आउँदै गर्दा मेरो दिमागमा चुनाव जित्ने कुरामा त्यति धेरै केन्द्रित छैन जति चितवनको विकास निर्माण र चितवनका जनताको चेतनाको बलमा चितवनका तपाईँ हामी सबैले गरेको हिजोको सङ्घर्ष र त्यसबाट पैदा भएको सांस्कृतिक चेतनाको बलमा त्यहाँ टेकेर राष्ट्रको नेतृत्व गर्नु, चितवनको विकास गर्नु, राष्ट्रको समृद्धिको एउटा महान अभियानको नेतृत्व गर्ने उद्देश्यको साथ म तपाईँहरूको अगाडि छु। र हाम्रो यो टिम अहिले जसरी एकताबद्ध भएर सङ्कल्पको साथ हामी अगाडि बढेका छौँ, यसले Morning shows the day भनिन्छ, बिहानले दिन कस्तो हुन्छ भनेर देखाउँछ। हामीले आज जस्तो देखिएको छ, भोलिका दिन हाम्रा उज्याला छन् र हामीले धेरै दुःख कष्ट उठाएको हो। त्यसको प्रतिफल अब एउटा हाम्रो भावी पुस्ताले एउटा नयाँ चितवन र नयाँ नेपाल प्राप्त गर्ने बाटो कोर्न सकिन्छ। म यही विश्वास तपाईहरुको अगाडि व्यक्त गर्न चाहन्छु। मैले अस्ति भरतपुरमा मनोनयन गरेर संयुक्त घोषणा सभामा भने, मलाई चितवनका जनताप्रति पुरै भरोसा छ, पुरै विश्वास छ। चितवनका जनताले आफ्नो अभिमत बिल्कुल राष्ट्रको पक्षमा, चितवनको प्रगतिको पक्षमा व्यक्त गर्नेछन्। तर मैले अर्को एउटा भाषा नै भने, चितवनको जनताले मलाई दण्डित गर्छ भने म स्वीकार गर्छु, जुन कुरा मैले असम्भव देखेको छु। अहिले देशमा ध्रुवीकरण भएको छ। नेपाली कङ्ग्रेसले पनि एउटा गठबन्धन र एउटा ध्रुवीकरण सहित अगाडि जाने जमर्को गरेको छ र हामी वामपन्थीहरू एउटा गठबन्धन र ध्रुवीकरण सहित अगाडि जाने गरेका छौँ। यसो हेर्दा त कङ्ग्रेसलाई अलिकति कङ्ग्रेसका साथीहरूलाई नमिठो नमिठो जस्तो प्रचण्ड र माओवादी केन्द्र आफैसँग मिल्दिराखेको भए हुन्थ्यो भन्ने लागेको हुन सक्छ। तर यो देशको दीर्घकालीन हित हेर्दा वामपन्थीहरू एकातिर र नेपाली कङ्ग्रेससँग विचार मिल्नेहरू एकातिर बस्दा नै यो देशको हित हुन्छ। हामीले पूर्वाग्रह नराखिकन, कसैप्रति रिस राग नराखिकन भन्ने हो भने हामी वामपन्थीहरूले, कम्युनिस्टहरूले अहिले एकताको र ध्रुवीकरणको जो पहल गर्यौं यो राष्ट्रको हितमा छ, यो नेपाली जनताको प्रगति र समृद्धिको हितमा छ, यो राष्ट्रको एकताको हितमा छ र यो नेपाली काङ्ग्रेसको पनि हितमा छ। अन्तत नेपाली कङ्ग्रेसभित्र अहिले जे समस्याहरू देखिन खोजेका छन् अराजकताको, विचलनका, उहाँहरूलाई अब एकचोटि झट्का लागेको छ। मैले र केपी ओलीले यो पार्टी एकता संयोजन समिति र वाम ध्रुवीकरणको कुरा गर्दा झट्का लागेको छ र अब नेपाली कङ्ग्रेसका नेताहरू पनि एकचोटि फेरि बीपीका सपना, फेरि गिरिजाका सपना भन्नुपर्ने ठाउँमा र अब फेरि आफ्नो चाहिँ उद्देश्यप्रति राम्रोसँग नलाग्ने हो भने हाम्रो भविष्य छैन भन्ने चेतना चाहिँ नेपाली काङ्ग्रेसभित्र पनि आउन थालेको छ। मैले त्यसो भएर नेपाली काङ्ग्रेसका नेताहरूसँग भन्ने गरेको छु, तपाईँहरूले त हामीलाई धन्यवाद दिनुपर्छ। तपाईँहरू बिग्रिन लागेको नेपाली कङ्ग्रेसलाई सपार्न चाहिँ वामपन्थीहरूले सहयोग गर्यो भनेर बुझ्न जरुरी छ। अब तपाईँहरू त्यसबाट शिक्षा लिन चाहनु भएन भने त्यो हाम्रो दोष होइन, वामपन्थीको कम्युनिस्टको दोष होइन, त्यो तपाईँहरूकै दोष हो। यस अर्थमा तपाईँहरूलाई पनि आफूलाई करेक्सन गर्ने अवसर प्राप्त भयो। माओवादी र कङ्ग्रेस धेरै लामो समय सँगै जान सक्ने शक्ति होइन। कङ्ग्रेस र एमाले पनि धेरै समय जान सक्ने शक्ति थिएनन्। एक चरण त कङ्ग्रेस र एमालेको सरकार भयो, म प्रतिपक्षमा थिएँ। दोस्रो चरण काङ्ग्रेस र माओवादीको सरकारमा भयो, एमाले प्रतिपक्ष देखियो। तर अन्तत मिल्ने कुरा चाहिँ फेरि माओवादी र एमाले नै हो। काङ्ग्रेसले विजय गच्छेदार र अरुण मिलाउनु पर्थ्यो, मिल्यो, राम्रो भएको छ। यसमा रणनैतिक रूपले र अन्तत हुनुपर्ने कुरा भएको छ र यसले देशलाई एउटा स्थिरता दिन्छ र एउटा विकास दिन्छ। हामी सबै फेरि राजनैतिक रूपले एउटा सचेत भएर काम गर्ने अवसर हामी सबैलाई दिन्छ। अब 5 वर्षको लागि बहुमतको सरकार बन्यो भने तपाईँ हामी सबैको कुनै न कुनै ठाउँमा व्यवस्थापन हुन्छ र आम जनताको विकास हुन्छ। यो हाम्रो आउने पुस्ताको लागि, हाम्रा छोराछोरी नाति नातिनाहरूसम्मको लागि एउटा नयाँ नेपाल दिएर जाने अवसर प्राप्त भएको छ। यस्तो बेलामा म तपाईँ सबै आमा बुवा, दिदीबहिनी, दाजुभाइ, साथीभाइ, मैले अघि नै भने गुच्चा खेल्नेदेखि सँगै पढ्नेदेखि सबै गरेका साथीभाइहरूको अगाडि म उम्मेद्वारको रूपमा उपस्थित हुन पाउँदा गौरवान्वित छु। मलाई विश्वास छ हामीले एउटा नयाँ रेकर्ड चितवनबाट बनाउनेछौँ, नयाँ रेकर्ड यो 3 नम्बर क्षेत्रबाट बनाउनेछौँ। मानिसहरूले कल्पना गरेको भन्दा राम्रो विजय हाम्रो हुनेछ।
र मलाई विश्वास छ भोलिदेखि जस्तो देवी गेवालीजीले यहाँ उद्घोषण गर्नुभएको छ, राजनीति बडो विचित्रको हुन्छ, यसको उतार चढावहरू अस्तिसम्म अलिकति तितो, हाम्रो कस्तो नमिठो थियो, अहिले फेरि त्यो सबै बिर्सेर हामी सँगै हिँड्ने जो अवसर बनेको छ, यसले भोलिबाट जुन अभियान सुरु हुँदैछ, प्रचण्ड विजय अभियान भएर उहाँहरूले नामाकरण गर्नुभएको छ, यो अभियान सामान्य जितमा गएर टुङ्गिन हुँदैन, एउटा ऐतिहासिक रेकर्ड बनेर टुङ्गिनु पर्दछ। यसैको निम्ति तपाईँहरू सबैसँग अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।